तिमी पहिला जाऊ यार, तिमी पहिला जाऊ।
हँ? के भन्नुलाई बोलाउनु थाल्यो क्या आज?
यो अनिकालमा म मेरो ज्यान त कसरी पालौँ भन्ने बेलामा यो हात्ती जत्रो मान्छेलाई कसरी पाल्ने मैले?
ए म के अहिले आएको यो घरमा? मलाई पहिला जाऊ कुन मुखले भन्छौ के तिमी?
यही मुखले भनेको सुनेन?
अच्छा, मलाई बोलाएर आयो क्या आज? के भयो बिहान बिहानै?
तिमी पहिला जाऊ भनेर मैले भनिसकेको त कहाँ बोला छु र?
अनि जिस्काएको कि साँच्चीकै भने के?
साँच्चीकै भने हो, जाऊ।
अनि को ल्याएर भित्र ल भने मलाई जाऊ भने कि त?
कसले पत्याउनु, म बुढेसकालमा यस्तो भइसक्यो, बुढो भइसक्यो। तिमी अब यो अनिकाल लाग्यो, अब यो सरकारले
ए खुवाउन सकेनौ अब?
सक्दिनँ।
अनि पहिला सिलिम हुँदाखेरि आएर यो घरमा दुःख गरेँ, यो सबै काम गरेँ, यहाँको दुःख गरेर अहिले यहाँसम्म आएको छ, अहिले जाऊ भन्छन्। अचम्म लाग्यो नि त मलाई त आज त। के भएको?
अब त्यो बेला भनेको चट्ट लाएर चाहिँ हाम्रो बारी खेत पनि टन्न थियो, अन्न उब्जनी पनि धेरै हुन्थ्यो। त्यो बेला त तिमीलाई पनि पाल्न। अब चाहिँ बारीमा केही पनि पाक्दैन, भैँसी पाल्ने ठाउँमा अब सबै मान्छेले कुकुर पाल्न थाले, कि कुकुरको दुध खाने अब?
तिमी नै खाउ न कुकुरको दुध। रिस उठाउने, धेरै रिस नउठाऊ है मलाई अहिले।
त्यही भएर रिस उठ्ने भएको भए मलाई छोडेर तिमी पहिला जाऊ भन्दैछु त।
तिम्रो हड्डी घोटेर खान्छु बुझ्यौ? पहिला जान्छु म। यता बालकको उमेरमा बिहे गरेर यो घरमा आएँ, दुःख गरेँ, तिम्रा छोरा छोरी पाएँ, हुर्काएँ बढाएँ, ज्यान बिग्रियो। अब ज्यान बिग्रियो भने पहिला जाऊ भनेर सुहाउँछ तिमीलाई?
अनि त्यो हड्डीभित्र मासु जति सबै सिद्धिसक्यो, अब त्यो हड्डी घोटेर के खान्छ?
रिस नउठाउने अहिले म फेरि झिनमिन गरेर पर पुऱ्याइदिन्छु। अनि दिमाग आउट गरेर बिहान बिहानदेखि दिमाग तातिरहेछ मलाई त।
त्यो मोटो हात्ती जत्रो छ भने चाहिँ मलाई यता
कसलाई हात्ती भनेको? कसलाई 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 हात्ती, कसलाई कसलाई हात्ती भनेको?
अच्छा यसलाई त झन् राम्रो मुखले चाहिँ पहिला जाऊ भन्दा मान्दैन, म त निचोरिदिन्छु।
पहिला जाने जस्तो देख्यौ? कोसँग जाने त्यहीसँग पुऱ्याइदियो जाऊ। को देखाऊ मलाई, मलाई देखाऊ, त्यहीसँग जान्छु। रिस उठ्ने बाबा आमासँग मन पऱ्यो कि तिमी हो, तिमीसँग आएको हो म।
अब कसलाई देखाउनु पर्ने, आफूलाई मन परेकोसँग जाऊ न।
खुबै ऊ बेलामा त तिमी नभए मर्छौ भनेर त्यत्रो खर्च गरेर बिहे गरेर अहिले पहिला जाऊ रे यो बुढेसकालमा आएर।
मसँग आउँदाखेरि चाहिँ यति मात्र थियो, अहिले यति चाहिँ कसरी बढेको त?
नापेर बस न अब।
अब अहिले यत्रो
तिम्रो घरमा आएर दुःख गरेर सबै टाइम भन, खानाको ब्यालेन्स भन, बढ्यो नि अब।
बाफरे बाफरे बाफरे, म सक्दिनँ तिमीलाई पाल्न। अब अहिले तिमीलाई मैले छोडेन भने अबको 6 महिना पछाडि त यसको 4 भाग यत्रो हुन्छ।
होइन आज मात्रै देखेको हो कि के हो? कसका के हो दिमागमा घुसाएर आएछ के हो बुढाले आज?
त्यही घुसारे भएर त तिमी जाउ न भनेको पहिला दिमागमा के
ए प्रभु, म के गरौँ?
जे जे मन लाग्यो त्यही गर।
आज चाहिँ खुस्केर आएछ। खोइ ठिक त छौ? दिमाग त ठिक छौ?
ठिकै छ, ठिकै छ, तिमी जाऊ जाऊ, साँच्चै जाऊ जाऊ।
साँच्चै जाउँ? म चाहिँ सकिनँ अब। बुढोलाई लगेर अब पाटन ढोकामा के पाटनमा त्यहाँ हस्पिटल छ अरे, त्यहाँ लगेर चेक गर्नु जाउँ। जाउँ हिँड, तिम्रो दिमाग खुस्किएछ।
ए तिन पिप्लेमा छ त मेडिकल, किन जानु पऱ्यो त्यहाँनिर?
मेडिकलमा गएर हुन्छ?
कहाँ जाने त? त्यहाँ त पागललाई लगेर राख्नुपर्छ भन्छ पाटनमा।
के भयो? होइन के भयो र?
म त पागल भएको छैन।
खुस्किएछ, खुस्किसक्यो तपाईँ, खुस्किसक्यो। मलाई त के आमालाई फोन पो गर्नु पऱ्यो।
गर
यो ज्वाइँ खुस्क्यो भनेर फोन गर्नु पऱ्यो।
फेरि सेतो कपडा लाएर आउला नि फेरि। यसरी काट्नु नि यार, मैले सकिनँ।